भाउजू दाइ खै?
के भयो, किन यस्तो हतारेर आएको?
दाइ खै पहिला भन्नु न,
दाइ बाहिर निस्किनु भएको छ।
के कामले जानुभएको?
खोइ काम छ भन्नुहुन्थ्यो।
कामैले जानुभएको त?
अँ काम छ भन्नुहुन्थ्यो।
हजुरलाई के काम छ भनेर जानुभएको थियो?
मलाई त खोइ साथीलाई यसो भेट्नु छ भन्नुहुन्थ्यो। किन के भयो भन त?
कस्तो साथी, केटा साथी कि केटी साथी?
केटा नै भन्नुभएको थियो।
केटा साथी है भनेपछि दाइले फसायो भाउजू। अनि दाइ बिहान राम्रैसँग त जानुभएको नि?
अँ राम्रैसँग जानुभएको थियो। किन?
के कल झगडा गरेर जानुभएको त होइन नि?
अँ त्यस्तो त थिएन।
नआत्तिनु न, दाइलाई केही भएको छैन कि, मैले नि देखेको छैन कि, त्यही भएर मन चोरे।
के भयो भन त?
सोधायो कता हुनुहुन्छ भनेर।
अलिकति घिचघिचाउनु त भएको थियो, मसँग झगडा गर्नुभएको थियो अलिअलि खाना।
ए अलिअलि झगडा, ए भनेपछि दाइको बाहिर कोही छ हेर्नुहोस् होइन, त्यही भएर तपाईँसँग झगडा गरिरहनु भएको छ।
के भन्छ तिमी, के देखाउ र त्यस्तो?
खै उताको रितेसँग दाइ त टपक्कै भएर बस्नु भएको थियो।
के भन्छौ?
साँच्ची भनेको के, त्यहाँ अघि त्यस्तै गरेर लसपस थियो। अनि म त हाम्रो त्यति सोझी भाउजू त्यस्तो त नहुनु पर्ने भनेर सोचिरहेको थिएँ।
ए कुरा यस्तो होइन, त्यही भएर त मसँग अलिअलि झगडा गर्ने, निउ खोज्ने, दिएको नखाने। अरू के देख्यौ भन त?
अरू केही पनि होइन, त्यही फेरि दाइको कुरा के भाउजूलाई ल्याएर काट्नु, मलाई त भन्न पनि अप्ठ्यारो लाग्यो भाउजू यो कुरा त। मैले यति मात्रै भने।
भन न के देख्यौ भन न, अरू पनि भन, के भयो त्यहाँ? कस्तो खालको केटी थियो त्यो?
भाउजूले त
आइमे केटी के थियो त्यो?
हजुरभन्दा भर्खरकी केटी थिए, च्याप्प अँगालो मारेर बसिरहनु भएको थियो, म त पछाडिबाट देखेको।
अरू कुरा पनि सुन्यौ? के कुरा गरिरहेको थियो?
खै कुरा त खासै राम्रोसँग सुन्न पाइनँ।
कस्तो मान्छे होला, म सोझीलाई पाएर यतिसम्म पनि गर्नु हुँदैन नि है।
खै अब त हजुरहरू दुइटा बुढाबुढीको कुरा, त्यही पनि म बिचमा भिलेन बनेर कुरा लाउन आएँ, के हुने हो कसो हुने हो त्यो त केही पनि थाहा छैन भाउजू मलाई।
घर त आउनु दियोस् न, म के गर्छु?
के गर्नु भाउजू, अब मैले देखिसकेँ तपाईँले।
अनि को रहेछ त्यो, कहाँ कि रहेछ त्यो, चिनेनौ?
खै म त कहिले पनि देखेको थिइनँ, त्यही नाम रिता हो भन्ने चाहिँ सुने, अरू केही पनि सुनिनँ।
अलि राम्रोसँग हेरेनौ कि यही गाउँको रहेछ कि अन्तको रहेछ कि?
अब अगाडिबाट हेरेँ फेरि दाइले मार्लान् कि उनीहरूलाई डिस्टर्ब होला कि भन्नु पऱ्यो, पछाडिबाट हेर्दा त्यस्तै त हो नि भाउजू।
ए राम, म त के गर्ने होला यो बुढोलाई जति भने नि नटेर्ने।
यस्तो के भाउजू, तपाईँ धेरै सोझी भएर दाइले हेपेका हुने हेर्नु। अब तपाईँ यस्तै यस्तै कुरामा अल्झिनुहुन्छ, सानो सानो कुरामा खुसी हुनुहुन्छ, त्यही भएर दाइले कहिले कहिले खुसी बनाइहाल्छन्, उता अर्को केटी घुमाइहाल्छन्।
तिमीले त ठिक भन्यौ, मैले जे गरे पनि यस्तो काम त गर्नुहुन्न होला भनेर कहिले वास्तै गरिनँ, जोसँग बोले नि वास्ता गरिनँ। आज त तिमीले त्यस्तो देख्यौ है।
ए त्यति मात्रै त देखेँ, अब तपाईँलाई पनि भनौँ कि नभनौँ भइरहेको थियो, फेरि दाइको त्यस्तो देखि देखि मेरो बिचारी सोझी भाउजूलाई किन नभनौँ भनेर भने नि।
अलिक कुरा सुन्नु पर्थ्यो नि मलाई, सबै कुरा भन न, के लुकाएको छौ अरू, के गरिरहेको थियो तिनीहरू?
मैले तपाईँसँग कुरा लुकाएर के गर्नु भाउजू, अब मैले जे देखेँ त्यही भनेकै छु। मैले त यस्तै देखेँ,
घर त आउन देऊ न, म आज यस्तो गर्छु नि, मेरो सोझोपनको फाइदा उठाएको मैले जानेछु।
के गर्नु हजुरले हेरेको हेरै त हो। अब मैले देखेँ, अब तपाईँ पनि त्यही हो भाउजू। आपछि अब दाइ भनेपछि दाइले करापछि तपाईँ केही उत्तर दिन सक्नुहुन्न, चुपचाप लाएर बस्नुहुन्छ।
आज त म बोल्छु भाइ, आज त म हेर न के गर्छु।
बाबा यो भाउजू हजुरको नि दाइ आउने बित्तिकै हजुर लुलुत्त भएर केही कुरा गर्न सक्नुहुन्न।
त्यो त मक्ख पारेर हो नि त, मलाई के थाहा त मक्ख पारेर यस्तो गर्छ भने।
दाइ हजुर सानो कुरामा नि खुसी हुनुहुन्छ के भाउजू, त्यही भएर त दाइले तपाईँको फाइदा उठाइरहेछन्। तपाईँलाई यता साँझ पखाएर लपक्क पार्छन्, अनि तपाईँले हो कि जस्तो गरेर पत्याउनुहुन्छ, बाहिर दाइले केटी च्याप्प च्यापेर लिएर हिँड्छन्।
यस्तो चोर त्यो मान्छे घरमा धेरै सोझो हुनु नि फाइदा उठाउँदो रहेछ है बुढाहरूले। अब त म अलिकति चण्डी नै बन्नु पर्ला जस्तो छ।
तपाईँ धेरै नै सोझी हुनुभयो कि अलिकति थोरै चलाक भइदिनु भयो भने नि भइहाल्छ।
पछाडिबाट घुचुकमा हानेनौ कि मलाई बोलाउन आए भए नि हुन्थ्यो, म त्यहीँ जान्थेँ नि।
अब म त त्यही देखेर तपाईँलाई सुनाउन आएको, त्यही पनि देखेँ भने
अब अहिले त गइसक्यो होला कता।
मलाई मार्छन् कि भनेर म चुपचाप लाएँ। अनि त्यसपछि बाटोमा आउँदा पनि के अरूको घर बिगारिदिनु जस्तो लाग्यो।
भगवान्, मेरो कस्तो कर्म रहेछ।
फेरि तपाईँलाई सम्झेँ, यस्तो सोझी भाउजू, कसैको नराम्रो नचाहने भाउजू, के फेरि कुरा नलाइदिउँ।
अब भाउजू नि पीडितमै पर्ने, त्यही पनि के रहेछ भनेर बुझेको, अब नराम्रै भएर जानुभएको रहेछ।
म सोझो भएको फाइदा उठाएको होला नि, मैले जानेछु घर त आउनु देऊ न।
तपाईँले केही जान्नुहुन्न हेर्नु भाउजू। अब दाइले उता लसपस गरेर उता मजा लिइरहेछन् हेर्नु। अब तपाईँ भनेको यस्तै हो, तपाईँ भनेको यहीबाट
फोन गर्न सक्थ्यौ नि, फोन गरेर यसो आउनु भाउजू भनेको म तिनीहरूलाई त्यहीँ समाउँथेँ नि।
तपाईँको फोन नम्बर पनि थिएन, मसँग मोबाइल पनि छैन, अनि तपाईँको काम भनेको जहिले यही कुच्चो लगाउने, बाख्रा चराउने, घाँस काट्ने, यही हो भाउजू तपाईँको काम।
अनि सफा सुग्घर त गर्नु परिहाल्यो नि आफ्नो घरको।
अब तपाईँले यही घरको कामले गर्दा व्यस्त, दाइ उता अर्कैसँग मस्त।
त्यस्तो होला नि त, मैले त सोचेको पनि थिइनँ हेर।
अब तपाईँले सोचे सोच्नु, नसोचे नसोच्नु, अब कुरा त्यही हो। दाइले उता केटी घुमाइरह होला नि यति बेला।
कस्तो छरौली होला है, अर्काको पैसी त घुम्न कस्तो सकेको होला त्यसले।
अब दाइले अलिअलि खर्च गर्यो होला नि त।
त्यही त हो नि, खर्च नगरिकन त अहिलेको केटीहरू को नै आउँछ होला।
हजुर पनि जान्नुहुन्छ भाउजू?
म त छ्या त्यस्तो काम त राम्रा म गर्दिनँ, बरु एक्लै मर्छु।
एक्लै त मर्नु नहोला हौ भाउजू। बरु अब दाइलाई के गर्ने हजुरले गर्नु, म त फेरि केही भन्ने कुरा आएन।
अब के गर्ने होला है, कसरी सम्झाउने होला, के आइडिया देऊ न भाइ तिमीले, म के गरौँ अब यो बुढालाई त मैले सकिनँ हो। अब
अब मेरो आइडियामा चल्नुभयो
केटी नै घुमाउने भनेपछि त सकिगयो नि, मैले त त्यस्तो सोचेको पनि थिइनँ, म त छक्क परिरहेको छु कुरा सुन्दा।
ल, मेरो आइडिया मान्नुहुन्छ भने तपाईँले दाइलाई आउने बित्तिकै पहिला फकाउनुहोस्। आउने बित्तिकै फेरि तपाईँ सोझी मान्छे झ्याप्प रिसाइहाल्नुहुन्छ, त्यो नरिसाउनु हेर्नु। सुरुमा दाइ आउने बित्तिकै ललाई फकाइ गर्नु, अनि तेल लगाइदिए जस्तो गर्नु।
यस्तो कुरा सुन्दा नि को नरिसाओस्, अब त मैले जानेछु नि, मैले त त्यस्तो गर्ला भनेर मैले सोचे पनि थिइनँ।
ए आवेगमा नआउनु के भाउजू, अहिले आवेगमा नआउनु के, दाइलाई पहिला फकाउनु, अनि दाइले थोरै त दिएर आउलान् साँझ आउँदा, अनि थोरै फका जस्तो गर्नु, अनि दाइसँग मोबाइल माग्नु। अब मोबाइलमा गरेर फोटो पनि खिचिरहेको थिएँ हेर्नु,
मोबाइल पनि चेक गर्छु नि म पख न अब आज त।
अनि मोबाइल हेर्नु। अब अहिले त
मैले आजसम्म मोबाइल पनि चेक गरेको थिइनँ, त्यति सोझो लाग्थ्यो त्यो बुढो त।
अब मोबाइलको नि अब दाइ त धेरै बाटो हुनुहुन्छ हेर्नु, मोबाइलको भित्री भित्री फोल्डरमा लगेर फोटो राख्न मिल्छ आजभोलि।
हो र?
अनि त्यसपछि सेपरेट गरेर आफूले मात्रै आफ्नो अनुहारले हेर्न पाइयो, नत्र हेर्न नपाइने त्यस्तो बनाउँछन् हेर्नु। अब दाइ झ्याप भएर
म आज त छोड्दिनँ, म जान जाला पनि आज चाहिँ छोड्नेवाला चाहिँ छैन। अब म
साँझ दाइलाई झ्याप बनाउनु, त्यसपछि दाइको मोबाइलको पुरै डिटेल खोज्नु।
अरू थपेर खानिदिएर बरु झ्याप बनाइदिनु पर्ला जस्तो छ आज चाहिँ।
अब फेरि सधैँ नदिनु नि, सधैँ दिँदा त फेरि दाइ जालान् र हजुरलाई छिटै विधवा देख्नु पर्ला फेरि त्यो।
हो के भनेको त्यस्तो त्यस्तो नभन न। अब पख म घर आएपछि तिमीले मलाई खबर गर्नु पर्थ्यो फोन गरेर।
अब मैले खबर गर्छु भनेकै हो नि, अब तपाईँले नपत्याउने कि भनेर कि म जस्तो हेर्नु पर्थ्यो हेर्नु भाउजू। अब त्यस्तो जोडे हेर्नुभयो, अरू केटीलाई घुमाउने हेर्नुभयो। अब हुन त हजुरको भाग्य पनि त्यस्तै हो भाउजू।
जाँड खाएर दिक्क पारेछ, त्यहाँ माथि पनि केटी घुमाउने भनेपछि त सब घर परिवार त के हेर्ला र त्यो मान्छेले। खै
अब हेर्नु दाइको आज चेक गर्नु होइन, त्यसपछि चित्त दाइलाई बुझेन भने अब मलाई त कस्तो भन्नु पनि असिलो लागिरहेछ हौ भाउजू।
भन्दा नि नभन, मलाई त यति भनेपछि नि पुगिसक्यो अब त मलाई त।
भाउजूलाई त यस्तो कुरा, भाउजूलाई यस्तो कुरा त भन्न नहुने, तैपनि दाइको कुरा मस्त काटिरहेको छु। दाइले आएर सुन्यो भने पक्लकै मार्ने हुन् कि भन्नुपर्ने।
त्यो पनि हो है, तिमीलाई त फेरि गाली गर्न नि बेर छैन।
अनि
तिमीले भने भन्दिनँ म, तिमीले भन्यो त्यही खुसी लाग्यो, तर म दाइलाई आज छोड्दिनँ म।
फेरि मैले भनेको भन्नुभयो भने त फेरि भाउजूलाई पनि मैले त जानेको छु नि।
हे भगवान्, कस्तो हुँदो रहेछ है केटी मान्छेको खपर पनि, बुढा गतिलो भएन भने त साह्रै दुःख पाइँदो रहेछ कि के हो।
पहिला पहिला तपाईँले तल लगाउन नजानेर के सानै उमेरमा बिहे गरेर आउनुभयो,
त्यो नि हो, गल्ती हो मेरो।
अनि दाइ त्यस्तो पर्नुभयो। अब यस्तो पर्नुहुन्छ भने हामीलाई नि थाहा भएन हेर्नु।
सोझो सोझो भन्दा भन्दा आज त सोझोको पारा देखाइदिनु भयो है।
सोझो तपाईँ सोझो भन्नु कि बाङ्गो भन्नु हेर्नु भाउजू, तपाईँ जस्तो
अनि पछाडिबाट मजाले गाली गरेर भाउजूलाई भनिदिन्छ भन्ने भन्नुपर्छ नि।
अब मन मनले गाली गरेको गरे यो हेर्नु, अब मुखले त गाली गरेन भाउजू। अब त्यस्तो एकछिन त हेर्नु मलाई पनि रमाइलै लागिरहेको थियो कि दाइ भाउजूको लसपस कस्तो हुँदो रहेछ भनेर हेरिरहेँ, मजा पो लिइरहनु भएको रहेछ। आजसम्म मेरै एउटासँग नि लभ परेको छैन हेर्नु भाउजू। त्यो भएपछि दाइको लभ हेरेर नि सिक्नु पर्ला भनेर हेरिरहेको थिएँ ट्याक्क। त्यसपछि दिमागमा यो कुरा भाउजूलाई लर भनेपछि भन्ने कुरा आयो। अनि फेरि बिच बाटोमा आउँदा होइन भाउजूलाई नबनाउँ होला,
हे भगवान्, म त सुन्दा पनि कस्तो रिस उठेर आइरहेछ अब त।
नरिसाउनु न भाउजू। अब तपाईँ नै रिसाउनु भयो भने त अनि दाइलाई कसरी आवेगमा पिट्नुहुन्छ?
दाईको आज म टोपी समाएर यस्तो रिगाउँछु नि, पख न, आजसम्म मलाई सोझी देखेर त्यस्तो गरे होइन, म आज यस्तो बन्छु नि, म धुर्का बनेर सबै त्यो लट्ठी, एउटा लट्ठी ठिक पार न मलाई, लट्ठीले हानिदिन्छु म आज।
किन हजुरकै बुढा हो, अब चोटपटक लाग्यो भने नि हजुरलाई हेर्ने हो।
लागे नै लागेको छ, बरु हात खुट्टा भाँचेर घर राखिदिन्छु अनि बरु आफै हेर्छु, केटी त घुमाउनु जाँदैनन्।
हेर्नु अब केटी दाइले बरु दाइ नमरुन्जेल जति बिरामी भयो भने बरु बिरामीलाई भेट्न आएको न्युमा भने केटीहरू दाइलाई भेट्न त आउँछन्।
मलाई त कस्तो रुन मन लागेर
अनि त्यति बेला तिमी बाहिर जाऊ, तिमी बाहिर जाऊ, चिया सिया बनाऊ भनेर फेरि दाइले तपाईँलाई नै दुःख दिन्छन्। हात खुट्टा भाँचेर नि के सुख छ र भाउजू?
दाइलाई बोलाउँछु अनि दाइलाई बोलाएर ल्याएर हात खुट्टा भाँचिदिन्छु। अब त म त यसै भएन उसै भएन, ए केटी नै घुमाउनु गएपछि त सकिहाल्यो नि, जाँड पनि खाने, पैसा त जति जाँडमै सकेको थियो के अलिअलि घर बचाएको त्यो पनि केटीलाई खुवाएर सकेपछि त अब के गरे हेर्नु होला उसले।
अब दाइको हात खुट्टा अब हेर्नु एउटा कुरो दाइलाई तपाईँ मनै परेको छैन। अब दाइलाई मन परेको भए पनि दाइले बाहिर केटी त्यसरी बाहिरै भेट्ने मान्छे,
मन नपरा भएको पहिला त लभ गरेरै बिहा गरेर त हो नि, म सानै थिएँ, मलाई केही थाहा थिएन।
अनि हजुरलाई सानै छँदा बिहे गरेर लिएर आउनुभयो, तर दाइको पनि मन होला, दाइ पनि सानै हुनुहुन्थ्यो, अहिले वयस्क हुनुभयो, दाइलाई नै अरू तरुनी चाहियो होला नि त।
त्यो पनि हो,
अब तपाईँ भनेको सोझी मान्छे हेर्नुहोस्, अनि छिटो बिहे गर्नाले अहिले हजुर आफै पछुताइरहनु भएको छ, थाहा पनि पाइरहनु भएको छ।
छिटो बिहे नै गर्नु हुँदो रहेछ।
अब मेरो त केही भन्नु छैन, फेरि यो आएर भड्कायो भन्ने उल्टा मेरो टाउकोमा दोष लाउनुभन्दा
भगवान्। अनि कता गए नि तिनीहरू? त्यही नै बसिरहेछन् कि अन्त्य गए?
खै त्यहाँबाट सुट्ट उठेर हिँड्ने जस्तो लागेको थियो। म त टाढै पुग्दासम्म हेरिरहेको थिएँ, एकछिन त त्यहीँ बसिरहेको थिएँ, सायद हिँड्यो होला नि। अब त्यति एकान्तमा बसिरहेको थियो, अब रेस्टुरेन्टतिर जाने होला।
ए त्यही भएर रहेछ। हेर त, बिहान खाना खानु भन्दै थिएँ म, खान्न म, मलाई भोक लागेकै छैन, म बेलुका मात्र आएर खान्छु है भनेर जानुभएको त उता खाना रहेछ, त्यस्तो रहेछ।
केटी पनि राम्री त राम्री नै हो तपाईँभन्दा त भाउजू, तर दाइले तपाईँलाई लभ गरेर लिएर आएर त्यो केटीलाई हेर्न चाहिँ नहुने हो।
त्यो के राम्री हुन्थ्यो, त्यो अर्कासँग लाग्दा हिँड्ने नि राम्रो हुन्छ?
अब अनुहार त राम्रै थियो के भाउजू,
त्यो राम्रो त त्यो नक्कल पारेर हिँडेपछि राम्रो भइहाल्छ नि, त्यसलाई मैले जाने त्यसको अनुहार सनुहार के गरिदिन्छु म।
त्यसलाई म लभ पारिदिउँ कि भन्ने सोचिरहेको थिएँ भाउजू, फेरि आफ्नै दाइको गर्लफ्रेन्ड के आफ्नो बनाउनु भनेर त्यस्तो इन्ट्रेस्ट पनि दिइनँ।
तिमी पनि त्यस्तै गति गर्दै हिँड्छौ कि क्या हो?
अब भाउजू अब आफ्नो त गर्लफ्रेन्ड भन्ने नि छैन, केटी साथी भन्ने पनि छैन, त्यही दाइले पट्याएको मैले पठाइदिउँ कि क्या हो हजुरलाई नि आनन्दै।
बरु पटाइदिए हुन्छ हो, पटाइदिए हुन्छ, आनन्द हुन्छ मलाई।
फेरि दाइले मलाई कुट्यो अनि
म यता सम्हालिहाल्छु नि, बरु म यता सम्हाल्छु, त्यो केटीलाई पटाइदिए।
सम्हाल्नुहुन्छ?
अँ बरु अलिअलि पैसा चाहिए दिन्छु म, उसलाई पटाएर लगिदेऊ न,
अब आफ्नै भाउजूले भनेपछि त के नमान्नु,
नत्र त त्यसले त मेरो घरबासै उठाइदिन्छ। म के, म देखेको पनि छैन त्यो केटी को हो कहाँ हो, कसरी पत्ता लगाउने मैले? अब
अब अरू केही गर्नु पर्दैन, हजुरले दाइको मोबाइल साँझ पुखा च्याप्प लिने, फोन नम्बरहरू हेर्ने। अब सेभ
सबै डिलिट गर्नुहुन्छ होला नि अब त, के राख्नुहुन्छ होला नि?
मलाई दाइले देखेकै छैनन् कि कसरी डिलिट गर्छन् भने।
जहिले फोनमा कुरा गरेर देख्थेँ, को भन्दाखेरि उता त्यहाँ साथीहरूले यसो आइज भनेको छ भन्नुहुन्थ्यो, अनि होला त भनेर होला त भनेर छोडिदिएको त त्यस्तो पो रहेछ।
हजुरले होला त होला त भनेर छोडिदिने, उता दाइले बोल्या त बोल्या त लिएर गएको गई गएको गई, तपाईँ त हेरेको हेरै भाउजू। अब तपाईँलाई दाइले हेर्दा हेर्लान् जस्तो लागेन, बरु देवरतिर हजुरले चाहिँ कुरा मिलाउने हो कि?
नमात्यो है, त्यस्तो मातेको कुरा चाहिँ नगर, मलाई दाइ नै मनपर्छ, त्यो त दाइसँगै बस्ने हो, मलाई जसरी पनि दाइ चाहिन्छ हेर, त्यो दाइलाई जसरी हुन्छ घरमा मिलाएर राख्नुपर्छ, तिमी त्यो केटीलाई उछिट्याइदेऊ बरु। हे भगवान्,
अब भगवान्लाई नपुकार्नु कि, अब जति सक्दो दाइ आइदिए हुन्थ्यो भन्नु। बरु भाउजूसँग अब यत्रो कुरा त गरेँ, भाउजूले चिया पनि खाउँ भन्नु भएन, भाउजूसँग सानो केही
अब मेरो तिमीले मेरो दिमागै हलमलाइदेऊ दाइको कुरा सुनाएर कसरी चिया खाऊ भन्नु हो मैले, अरू दिन खुवाउँला, मलाई यहाँ दिमाग चट भइरहेको अहिले।
सुन्नु न।
भन त।
हुन त भाउजूलाई यति छिटो त के भन्नु होइन, अब यत्रो कुरा त तपाईँलाई सुनाइसकेँ हेर्नु। अब म पनि त्यति साह्रो फुर्सदिलो मान्छे चाहिँ होइन, यसो तैपनि माथि काकाको मासम्म जाम कि भन जाँदा देखेँ। अब अलिअलि पैसा चाहिएको थियो कि,
ल तिमीलाई म त्यो दिन्छु, तर त्यो दाईसँग लागेको केटी त्यो नखरमाउली छ नि, त्यो नखरमाउली, त्यसलाई चाहिँ तिमीले जसरी हुन्छ पट्टाइदेऊ ल, त्यसलाई पन्छाइदेऊ मेरोबाट ल।
ल सुन्नु न, मसँग 15,500 त छ, अब 16,000 पुर्याउँ कि भनेको 500ले चाहिँ पुगेन भाउजू, के गर्ने होला?
500 रुपियाँ खोइ छौँ त थियो, त्यो मैले यत्रो गर्न राखेको।
अब यत्रो कुरा भनिसकेँ भाउजू, तपाईँको दुःख पनि हेरेर भएन, अब आफूलाई पनि चाहिएको छ। खै यसो अलिअलि पाएको भए नि अब फेरि भाउजूलाई सपोर्ट गर।
ल तिमीले तर त्यो केटीलाई तिमीले उ गर ल, 500 नै रहेछ, यति लिऊ, चिया सिया खाऊ, खाजा खाऊ है, तर त्यो दाईबाट त्यो केटीलाई चाहिँ छुट्याइदेऊ, जसरी हुन्छ मलाई छुट्याएर तिमीले देखाइदिनुपर्छ।
छुटाउन त यतिले त अलि नपुग्ने नै,
त्यस्तो चाहिँ नभन न, मसँग नि पैसा दाईले धेरै दिनु, जाँड खाएर धुन्न पारेर पैसा त सबै कहाँ राखेको छ सबै लिएर जानुहुन्छ।
यतिले त नपुग्ने, त्यही पनि आफ्नै भाउजू जस्तो अब हुन्छ, त्यही पनि धेरै किचकिच गरिनँ, चाहिँ पनि रहेको थियो। अब ल भाउजू, अब निस्किने त होला नि।
जाऊ अब म एकछिन उहाँमा बसेर रुन्छु।
भाउजू नरुनु न, के मलाई 500 रुपियाँ दिएको भएर रोको?
होइन कि मलाई दाई सम्झेर रुनु मन लाग्यो।
ल भाउजू, तपाईँ रुन मन लाग्छ रुनु, हाँस्न मन लाग्छ हाँस्नु, म त सत्य कुरा भनेको। फेरि दाइलाई चाहिँ मैले भनेको भनेर चाहिँ नभन्नु नि,
भन्दिनँ म, भन्दिनँ,
भन्नुभयो भने चाहिँ नराम्रो हुन्छ। ल
मैले आफैले देखेँ त्यहाँ कराउनु नसके भन्छु, म मिलाएर भनिहाल्छु नि त्यो त।
ल ल, म उता
तर त्यति भनिदिएको म त्यो तपाईँलाई धन्यवाद है, तिमी राम्रोसँग जाऊ, खाजा खाऊ जाऊ,
म माथि काकीकोसम्म हिँडेको थिएँ, त्यही पनि भाउजूसँग पसौँ कि भनेर। ल भाउजू म त गएँ।
यसो हेर्दै जाऊ ल, भेटिन्छ कि तै पनि
अब यता थिएँ दाइ, अब उता कसरी भेटिनु।
के थाहा उता नि जान सक्छन् नि दुईटा।
ल भाउजू ल म गएँ।